नमस्ते, मेरो नाम पार्वती पौडेल। म आज एउटा निबन्ध लिएर आएको छु। शीर्षक छ मेरो कल्पनाको नेपाल। सहरमा बास नभए पनि सुख शयनको आश होस्, रोजगारको व्यवस्था नभए पनि श्रम गर्ने बारीको खाल होस्, खुसी सबैतिर छाएको आवास होस्, मेरो कल्पनाको नेपाल साकार होस्, मेरो कल्पनाको नेपाल साकार होस्। मेरो देश नेपाल स्वर्गको एउटा टुक्राको रूपमा पनि परिचित छ। यहाँ के छैन, यहाँ सब थोक छ भन्ने निबन्धकार लक्ष्मीप्रसाद देवकोटाको निबन्धको अंशमा पनि प्रश्न पारिएको छ। मेरो कल्पना एउटा साधारण धरातलमा उभिएर सोच्दछ, आहा, म भेदभाव मुक्त देशकी चेली, छुवाछुत मुक्त देशको पात्र अनि विकासको मूल फुटेको प्रधानमन्त्रीको देशको नागरिक भनेर सुन्न चाहन्छु। पूर्व मेचीदेखि गुडिएको रेल नारायणघाटमा गई विश्राम गर्दै बर्दिया राष्ट्रिय निकुञ्जका जङ्गली जनावरको दृष्टिलाई अध्ययन गर्दै कञ्चनपुरमा गई विश्राम गरेको देशको नागरिक भन्न चाहन्छु। आहा, मेरो देश, घरबार विहीन नभएको देश, स्वच्छ हावामा रमाएकी चरी झैँ नाच्न बाध्य बनाएको उद्यानको देश। गुरु पतञ्जलीले पनि हाम्रै माटोमा उब्जिएको जडीबुटीलाई औषधि बनाई हजारौं मृतक शरीरलाई बाँच्न र उठ्न सिकाएको देश। आज म यस्तै कल्पनामा मनमस्त छु। नाना छाना र खाना होस्, सबैतिर खुसी र शान्त होस्, दुःख कसैलाई नपरोस्, आफूले सक्ने भन्दा बेसी काम गर्न नपरोस्, आफ्नो देश छोडेर पराई भूमि जान नपरोस्, आफ्नै घरको खेत बाँझो राखी खाडीको नुन खान नपरोस्, बिरामी हुँदा समयमै उपचार मिलोस् ताकि घरमै थलित हुन नपरोस्, वृद्ध आश्रम र अनाथ आश्रम दुवै एकै ठाउँमा होस् ताकि वृद्धले सहारा र अनाथले अभिभावक पाउन्। आजसम्म जे हुनु त्यो भयो, तर भोलिको दिनमा हाम्रो देशको सीमा कसैले मिच्यो भनेर सुन्न नपरोस्, खुसी सबैतिर छाओस्। हिजो गोर्खाली भन्थे, आज गरिब भन्छन् र भोलि डरपोक भनेको सुन्न नपरोस्। हामी नेपाली हौँ भनेर शानले गर्व गर्न पाऊँ। घर घर जस्तो बनोस्, देश देश जस्तो बनोस्, नाङ्गे कोही हिँड्न नपरोस्, हिलोमा लत्रिँदै घरसम्म पुग्न नपरोस्, तराईको इज्जत पहाड र हिमालले छानोस् र हिमाललाई भोक लाग्दा तराईले अन्न दियोस्। अनि त म भन्न सक्छु मेरो नेपाल मेरो गौरव। अनि त म भन्न सक्छु मेरो कल्पनाको उज्यालो देश हो। म यस्तो कल्पनामा मनमस्त छु जुन सुन्दरताले भरिपूर्ण छ। यहाँ केही कुराको अभाव हुने छैन, यहाँ कोही मानिस गरिब हुने छैन, सबैले सम्मान व्यवहार पाउनेछन् र दुर्गम ठाउँहरू पनि विकसित भएर उज्जवल ठाउँमा परिवर्तन हुनेछन्। हजारौं दुर्गम ठाउँहरूमा बाटो नपुगेर मानिसहरू मर्न परेका छन्, त्यस्तो कुनै दिन हुने छैन। गरिब भनेर चिनिएको छ त विकसित ठाउँ भनेर चिनिएको सुन्न चाहन्छु। धन्यवाद।